के छ खबर?
ठिक छ हजुर, अनि के छ हजुरको खबर?
Welcome back. धेरै पछि आज आएको छु छोटो रिभ्यूको साथमा। आज म कुरा गर्नेछु केही दिन अगाडि मात्र उपचारको क्रममा मृत्यु भएका बाल कलाकार सचिन परियारका केही उत्कृष्ट गीतहरूको बारेमा। त्रिवी शिक्षण अस्पतालमा गत बिहिबार 10:45 जाँदा उनको मृत्यु भएको थियो। उनी भर्खरै 13 वर्षका भएका थिए। सचिनले केही चर्चित गीत गाउनुका साथै केही म्युजिक भिडियोमा समेत अभिनय गरेका थिए। भाइरल प्रवृत्तिले उनलाई राम्रो अवसर पनि दियो। एक समय उनलाई भ्याइ नभ्याइ पनि भयो। सुटिङ, रेकर्डिङ, यहाँसम्म कि उनी स्टेज कार्यक्रमहरूमा पनि देखिन थालेका थिए। आज उनी हामीमाझ नभए तापनि उनको कर्णप्रिय स्वर युट्युबमा जिउँदो छ र अमर रहिरहनेछन्। उनका स्वरमा सजिएका केही उत्कृष्ट गीतहरू र गीतमा रहेका भ्युजको बारेमा यस भिडियोमा कुरा गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोमा भनिएका गीतहरूको लिङ्क तल डिस्क्रिप्सनमा पनि राखिदिएको छु। सुरु गरौँ आजको भिडियो। सुरुवातमै कुरा गरौँ उनको पहिलो गीत ओठा खोलेर।
ओठा खोलेर मन जितिन कान्छीले मिठो बोलेर,
लेकसाइड टिभी नामक युट्युबमा ज्यान 2 2021मा रिलिज भएको यस गीतमा सचिन परियारसँगै बालगायिका रबिना बसेल, गायक अर्जुन कुँवर र अस्मिता बुढाथोकीले स्वर दिएका थिए। गणेश अधिकारीको शब्द र महेन्द्र भण्डारीले सङ्गीत भरेका थिए सोही गीतमा। गीतमा हालसम्म करिब 2 करोड हाराहारीमा भ्युज पुगेको छ। गीतमा सचिन परियार, रबिना बसेल, करिश्मा ढकाल, एलिना रायमाझी, अर्जुन कुँवर लगायतका थुप्रै कलाकारहरूको अभिनय देख्न सकिन्छ। गीत स्मृति तिमिल्सिना गुरुआमाले निर्देशन गरेकी हुन्। यसपछि सचिन परियारको टिकटकमा समेत अत्यन्तै चर्चा कमाएको गीत माया बुनेर गाए।
माया बुनेर अगाइन म तिम्रो बोली सुनेर,
यहाँले यो टुक्का त पक्कै सुन्नुभएको थियो।
चुप लागेर बस्न भई चकचके नत्र कुरो बिग्रिन सक्छ।
यो टुक्का डबल मिनिङको पनि शिकार भएको थियो। गीत आफैमा मिठो र उत्कृष्ट छ, त्यसमाथि सचिन परियारको आवाजले यो गीतमा सुनमा सुगन्ध थपेको थियो। सचिन परियारसँगै गीतमा चर्चित गायिका प्रविशा अधिकारी, गणेश अधिकारी र रबिना बसेलले स्वर भरेका थिए। मालिका म्युजिक नामक युट्युबमा 5 फेब्रुअरी 2021मा रिलिज भएको यस गीतमा 43 लाख प्लस भ्युज रहेको छ। गीतमा सारिका केसी, विजय पुन लगायतका कलाकारहरूको अभिनय देख्न सकिन्छ। गीत कपिल लामाले निर्देशन गरेका हुन्। कुरा गरौँ उनको अर्को उत्कृष्ट मिठो गीत के छ हजुर।
सुनको गजुरा हजुरको के छ, मेरो त ठिक छ हजुर।
हुन त उनी यही टुक्काबाट निकै नै भाइरल बनेका थिए। सोही क्रममा उनको यो गीतमा सहकार्य चर्चित गायिका अस्मिता अधिकारीसँग पनि भयो। मेसना म्युजिक नामक युट्युबमा 2 फेब्रुअरी 2021मा रिलिज भएको यस गीतमा 30 लाख प्लस भ्युज रहेको छ। गीत नेत्र अर्यालले लेखेका हुन् भने रोशन परियारले सङ्गीत भरेका हुन्। उनले गाएको अर्को गीतको लिस्टमा रहेको गीत हो सेतो कपास, जसमा उनको गायन सहकार्य चर्चित गायिका रचना रिमालसँग भएको थियो। लेकसाइड टिभी नामक युट्युबमा रिलिज भएको यस गीतमा 14 लाख प्लस भ्युज रहेको छ। कुरा गरौँ उनको अभिनय पनि रहेको अर्को उत्कृष्ट सुपरहिट गीत सुर्ती चुरोट।
सुर्ती चुरोट बुझेकै हौला नि मनको कुरो त।
गोर्खा चौतारी नामक युट्युबमा रिलिज भएको यस गीतमा हालसम्म 11 लाख प्लस भ्युज रहेको छ। सुनिता बुढा छेत्री, उपेन्द्र ऐरी, शङ्कर बुढा थोकी र रबिना बसेलको स्वर सजिएको यस गीतमा नेत्र अर्यालले शब्द सङ्गीत भरेका थिए। गीतमा सचिन परियार, अञ्जली अधिकारी लगायतका थुप्रै कलाकारहरूको अभिनय देख्न सकिन्छ। सचिन परियारको लोकप्रियता यति बढ्यो कि उनले महानायक राजेश हमालसँग पनि सहकार्य गर्न पाए। महानायक राजेश हमालसँग अभिनय गरेको गीत हो बरको छायाले।
ज्यान शीतल बनायो
टिकटकमा समेत भाइरल बनेको यस गीतमा 55 लाख हाराहारीमा भ्युज पुगेको छ। गीतमा कमला घिमिरे, करुणा राई र गोविन्द पौडेलले स्वर दिएका थिए भने गीतमा आयुषा गौतमको पनि अभिनय देख्न सकिन्छ। यसैसँगै उनले थुप्रै लाइभ दोहोरी पनि गाएका थिए। उनी आज हामी माझ नभए तापनि उनको आवाज सधैँ अमर रहनेछन्। आजको लागि यति नै, फेरि भेटौँला अर्को भिडियोमा नयाँ कन्टेन्टको साथमा।
ए